नेपाली कांग्रेसको संस्थापन भनिने पक्षले पनि सोचेको थिएन कि नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन यति उत्साहजनक रूपमा उद्घाटन हुन्छ भनेर, यति धेरै प्रतिनिधिहरू त्यहाँ सहभागी बन्छन् भनेर र देशभरिकै कार्यकर्ताहरूले ऐक्यबद्धता प्रकट गर्छन् भनेर। तर भन्नै पर्छ, जस्तो देखियो त्यस्तै नै पौष 27 गतेको नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन भृकुटी मण्डपमा वास्तवमै उत्साहजनक रूपमा थियो। त्यहाँको सहभागितालाई, त्यहाँको भव्यतालाई हेर्दाखेरि र जबरजस्ती यो एउटा दबाब पनि भयो संस्थापन पक्ष भनिएकालाई, भनेको नेपाली कांग्रेसमा जसलाई संस्थापन पक्ष भनिन्छ, र यही दबाबले पनि अहिले सभापति शेरबहादुर देउवा लगायतका नेताहरू विशेष महाधिवेशनका पक्षधरहरू भनौँ या अगुवाहरू, विशेष गरेर अगुवा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग उनीहरू संवाद गर्न तयार भएका छन्। नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन वास्तवमै भव्यताका साथ उद्घाटन भएको थियो। त्यहाँका सहभागीहरूको उपस्थिति अनि जुन प्रतिशतले महाधिवेशन प्रतिनिधिहरू त्यहाँ उपस्थित भए, यसले संस्थापन पक्षलाई जबरजस्त एउटा दबाब पनि सिर्जना गरियो र हिजोका दिनसम्म भनेको त्यो उद्घाटन हुनुभन्दा अगाडिसम्म संस्थापन पक्ष भनिने नेपाली कांग्रेसका नेताहरूले जुन ढङ्गले एउटा आकलन गरेका थिए त्यहाँको उपस्थितिलाई, त्यहाँको सहभागितालाई र त्यहाँको उत्साहलाई, उनीहरूको अनुमान र आकलनभन्दा ठिक उल्टो जस्तो देखियो। भनेको भव्य उपस्थिति भयो त्यहाँ। जनमानसको मात्रै भव्य उपस्थिति भएन, देशभरिका महाधिवेशन प्रतिनिधिहरूको प्रतिशतलाई हेर्ने हो भने पनि त्यो निकै नै माथि पुग्यो। यसले संस्थापन पक्षलाई एउटा जबरजस्त दबाब यसरी पनि पुग्यो कि यो विशेष महाधिवेशनले नयाँ नेतृत्व र नयाँ नीति चयन गर्ने भनेको छ। यदि यो विशेष महाधिवेशन नीति र नेतृत्व चयनतर्फ लाग्यो भने भोलि कांग्रेस के होला भनेको आफूहरू के के हुने अवस्था आउँछ भनेको राजनीतिक रूपमा त्यो पार्टीमा र स्पष्ट दुईटा कांग्रेस जस्तो देखिएको पनि थियो र अहिले पनि त्यस्तो देखिएको छ। किनभने त्यही काँग्रेससँग त्यही कांग्रेस वार्ता गरिरहेछ, त्यही काँग्रेससँग त्यही कांग्रेस संवाद गरिरहेको छ भनेको अब एक बन्नुपर्छ भनेर। किनभने दुईटा थिएन, दुईटा कांग्रेस त थिएन, तर दुईटा कांग्रेस यसर्थ भएको थियो कि एउटा विशेष महाधिवेशनको पक्षमा थियो, एउटा विपक्षमा थियो। भनेको एउटा नियमित महाधिवेशन वैशाखमा गर्नुपर्छ भन्ने पक्षमा थियो। तर अब यहाँ एउटा प्रश्न पनि जन्मिएको छ। जसरी नेपाली कांग्रेसको यो दोस्रो विशेष महाधिवेशनमा नीति र नेतृत्वको विषयमा छलफल भएको थियो, भनेको उद्घाटनकै दिन पनि नीति र नेतृत्वको विषयमा चर्चा भएको थियो र देशभरिका महाधिवेशन प्रतिनिधिले असोज 29 गते विशेष महाधिवेशन बोलाइरहँदा र त्यस यताका घटनाक्रममा पनि यो विशेष महाधिवेशनले के गर्छ त भन्दाखेरि नीति र नेतृत्व भनेको नयाँ नेतृत्व ल्याउँछ र नयाँ कार्यक्रम ल्याउँछ, नेपाली कांग्रेसको नीतिलाई पुनर्लेखन गर्छ, त्यसलाई समीक्षा गर्छ र अहिलेको परिस्थिति अनुसार, अहिलेको जनचाहना अनुसार र नवीन कांग्रेस बनाउनका लागि एउटा नयाँ खाका कोर्छ भनिएको थियो। तर यो विशेष महाधिवेशन 27 गते उद्घाटन भयो, 28 गते बन्द सत्र भयो। लगत्तै त्यसले एउटा दबाब संस्थापन पक्ष भनिनेहरूलाई के सिर्जना गरिदियो भनेदेखि अब यो महाधिवेशन यसरी नै अगाडि बढ्यो भने यसले नेतृत्व चयन गर्छ र नयाँ कार्यक्रमसहित अगाडि बढ्छ भनिसकेपछि अहिले शेरबहादुर देउवा संवादका लागि तयार भइसकेका छन् भनेको कांग्रेसका सभापति। किनभने विशेष महाधिवेशनले नेतृत्व चयन गरेर लिएर गयो भने निर्वाचन प्रक्रिया मार्फत हिजोका समिति यसले भङ्ग गर्छ अनि अगाडि बढ्छ। बढिसकेपछि भनेको एउटा नयाँ परिस्थिति भनेको नयाँ नवीन कांग्रेसै भनौँ न, भनेको यहाँनिर दुईटा कांग्रेस देखिन्थे। अब एकै बनाउनका लागि एक त एकै छ काङ्ग्रेस, तर आज हेर्दा काँग्रेससँग काङ्ग्रेसै संवाद गरिरहेछ, किन भन्दा पार्टी विभाजन गर्नु हुँदैन भनेर। तर प्रश्न मैले यहाँ कहाँनिर अघि उठो भने अब यो विशेष महाधिवेशनको औचित्य के हो भन्ने कुरा पनि छ यहाँ। यसको औचित्य चाहिँ के त? यो विशेष महाधिवेशन गर्नुको पछाडिको कारण के छ? हिजो नेतृत्व र नीतिको कुरा उठिरहेको थियो, अहिले काङ्ग्रेसको विभाजन हुन्छ कि भनेर यसलाई एउटा नयाँ विकल्पको रूपमा भनेको यसलाई संस्थापन भनिने पक्षले, केन्द्रीय समितिले यसको स्वामित्व ग्रहण गर्ने र यसलाई एउटा नीति कार्यक्रमको भनौँ न त्यो समीक्षा गर्ने जस्तो अधिवेशनको रूपमा चाहिँ यसलाई लिएर जाने भन्ने पनि कुरा आइरहेछ। अब विशेष महाधिवेशनका पक्षधरहरूको एउटा वार्ता समिति बनेको छ, सभापति लगायत सभापतिका प्रतिनिधिहरूसँग वार्ता गर्नका लागि। अब यो समितिले, यो वार्ता समितिले, यो संवाद समितिले, यो संवाद जुन परामर्श भइरहेछ यसले के निष्कर्ष निकाल्छ? यसको निष्कर्षमा नेतृत्व र नीति चाहिँ यो खालको पारित गरौँ र पछि नियमित महाधिवेशनमा जाउँ भन्ने हो कि होइन, नेतृत्व नै चयन गरेर जाउँ, यसमा चाहिँ संस्थापन पक्ष भनिने केन्द्रीय समितिले स्वामित्व ग्रहण गरोस् र यसैबाट नयाँ नेतृत्व चयन गरौँ भन्छ कि अथवा के भन्छ? अब यो विशेष महाधिवेशनको औचित्य यो वार्ता समितिको निष्कर्षबाट, निर्णयबाट पुष्टि हुन्छ कि हुँदैन? किन विशेष महाधिवेशन बोलाइयो? विशेष महाधिवेशनको उपलब्धि के हो? विशेष महाधिवेशन भइसकेपछि काङ्ग्रेस कस्तो भयो? नवीन काङ्ग्रेसको कुरा आएको थियो, बदलिँदो काङ्ग्रेसको कुरा आएको थियो भने अब यो विशेष महाधिवेशन बोलाउनुको, असोज 29 गते महाधिवेशनका प्रतिनिधिले हस्ताक्षर गर्नुको र अहिलेसम्म जे भइरहेछ विशेष महाधिवेशन, जे जे प्रक्रिया अगाडि बढिरहेको छ, जे जे गर्ने भनिएको छ, यो दुईटा वार्ता समिति, एउटा काङ्ग्रेससँग अर्को काङ्ग्रेसको जुन वार्ता भइरहेछ, यो समिति, यो वार्ता संवाद समूहले निकालेको निष्कर्षबाट, निर्णयबाट नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनको औचित्य पुष्टि हुन्छ कि हुँदैन, यो भने हामीले वार्ता समितिको निष्कर्ष भनौँ, त्यसको निर्णयबाट नै थाहा हुन्छ। तर जसरी विशेष महाधिवेशन बोलाइयो र विशेष महाधिवेशनमा जुन जुन कुराहरू प्रस्तुत भए, महाधिवेशन हुनुभन्दा अगाडि हामीले यी यी गर्नुपर्नेछ, अब नेपाली काङ्ग्रेसलाई बदलिँदो परिस्थितिमा बदलेर लिएर जानुपर्नेछ भनेर जे जे भनियो, त्यसको पुष्टि भनेको विशेष महाधिवेशनको पुष्टि काङ्ग्रेससँगको काङ्ग्रेसको यो वार्ताको निष्कर्षबाट निस्कन्छ कि निस्कँदैन त्यो हेर्न बाँकी छ। हस्, धन्यवाद।